ल हामी आज टेलीमा है नआउने नआउँछन्, हामी अगाडि बढौँ। टेलीमा आज हामी नयाँ काम गर्छौँ फटाफट। ल यता हेर्नुहोस्, यता कन्टिन्यू इन एजुकेसनल मोड र यसलाई सर्ट गरौँ, यो हाम्रो होइन। कम्पनीमा गएर सर्ट कम्पनी भन्ने छ, इन्टर हान्नु होला, इन्टर भएन। हाम्रो कम्पनी कति हो? 117 हो। योमा इन्टर हान्ने। पासपोर्ट के थियो भन्नुहोस् त? ABC_@6030। कसले चलाउने? दिनेशले। यसको पासपोर्ट के? ABC dash है @3060। खुल्यो, एबिसी मार्ट खुलेको छ। हामीसँग मास्टर अहिले केही दिनसम्मका लागि प्रशस्त छ है, केही दिनसम्मका लागि कारोबार गर्नका लागि प्रशस्त छ। यहाँ अल्टरमा आउनुहुन्छ भने अल्टरमा लेजर छ, लेजरको कुराहरू छ। अनि यहाँनिर अल्टरमा स्टक ग्रुपमा ग्रुप छ है, र डेरी प्रोडक्ट छ है, ग्रोसरी छ, किराना सम्बन्धी स्न्याक छ, अर्को है यो बेभरेजेस भन्ने छ। अनि यहाँनिरबाट क्याटेगोरीमा छ हो, क्याटेगोरीमा बिस्कुट क्याटेगोरी छ, चिप्स क्याटेगोरी छ, चक्लेट छ, फ्लावर छ, मिल्क छ है, मिनरल वाटर छ, नुडल छ, राइस छ, साल्ट छ, सफ्ट ड्रिङ्क छ, सुगर छ, अलग अलग क्याटेगोरी छ है। यो हामीले बनाइसकेको हौँ। र त्यहाँदेखि युनिट हेर्नु पहिला, युनिटमा बोतल छ, केजी छ, पिस छ, प्याकेट छ है, यहाँनिर छ। गोदाममा यो सामानहरू अलग अलगमा है, बेभरेजेस यो पेय पदार्थहरू तपाईँहरूको यो है अलिकता कुलर भएको ठाउँमा राख्ला मान्छेले है। अनि ड्राई फ्रुटहरू के अरे डेरी फुडहरू छ, सरी डेरी फुडहरू छ, डेरी फुडलाई यो है डेरी फ्रिजमा राख्ला, फ्रिजरमा राख्ला। अनि त्यसपछि मेन लोकेसन अन्तर्गतको यहाँनिरबाट है main room grocery rack 1 भन्ने छ, केही किरानाका आइटमहरू के, अनि त्यो ऱ्याक 1मा छ, ऱ्याक 2 छ, ऱ्याक 3 नामको छ, रुम नम्बर 1 प्राइमेरी छ, स्न्याक ऱ्याक भन्ने छ, अलग अलग छ, यिनीहरू छ। अब हामी यसो ब्याक गरौँ, भाउचर भन्ने लेख्नु, राइट डाउन लेख्नुहोस् है भाउचर भन्ने। आज हामी पहिलो काम गर्दैछौँ। ल भाउचर भयो, भाउचरमा गएर इन्टर हान्नु होला। यहाँनिरबाट पर्चेज भन्ने छ, के छ? पर्चेज भन्ने छ, के छ? पर्चेज। यहाँनिर हेर्नु होला है, F9 purchase voucher, के छ? Purchase voucher. Purchase भाउचरमा थिच्ने बित्तिकै यस्तो आउँछ, माथि 1 नम्बर भन्ने आउँछ। यहाँ सप्लायर्स इन्भोइस नम्बर भनेको अनि विक्रेताको बिल नम्बर हो है। सप्लायर्स इन्भोइस भनेको बिल नम्बर हो, बिल हो इन्भोइस भनेको। माथि 1 छ त, सो मैले 01 गरेँ है, अथवा अदरवाइज यहाँनिर अरू नम्बर पनि हुनसक्छ, अरू केही है सिम्बल होला। अनि डेटमा केही पनि चेन्ज गर्ने होइन, यो डेटले एजुकेसनल भर्जनमा साह्रै दुःख दिन्छ विद्यार्थीलाई। कुनै पनि महिनाको पहिलो दिन र त्यो महिनाको दोस्रो दिन र त्यसै महिनाको अन्तिम दिन, तिनवटा डेटलाई मात्रै यसले एक्सेप्ट गर्छ हो। त्यसैले हामी अनि के व्यवसायमा अरू डेटमा कारोबार हुन्न भन्नुहुन्छ भने हुन्छ नि अरू डेटमा हो, 3 गते होला, 4 गते, 5 गते, 6 गते, सबै मतलब डेटमा दिनमा कारोबार हुन्छ बिहानदेखि साँझसम्म। सो यहाँ चाहिँ डेटले साह्रै दुःख दिन्छ। र कुनै पनि महिना यहाँ हेर्ने है, 12 महिना छ, 12 महिनामा 12 महिनाको पहिलो दिन, 12 महिनाको दोस्रो दिन, प्रत्येक 12 महिनाको अन्तिम दिन, तिनवटा डेटलाई मात्रै यसले स्वीकार गर्छ। अनि बाँकी है 6 7 8 9 10 कुनै पनि डेट यसले लिँदैन। सो हामी के एजम्सन गर्छौँ भने मान्नुहोस् कि त्यो गते अब 14 15 16 जति गते भए पनि त्यो आज जस्तै यहाँनिर 1 अप्रिल 2026 भन्ने छ, यही नै हो भनेर हामी यसो एनालाइसिस गर्छौँ है, एजम्सन गर्छौँ। क्लियर?
डेटमा नो छेडखानी, यसमा टच गर्ने होइन है, यसमा तपाईँहरूले केही पनि नगर्नु होला, इन्टर हान्ने। Then party account name, party account name भनेको पार्टी, यहाँ सुन्ने, पार्टी एकाउन्ट नेम भनेको तपाईँहरूलाई टेलीको उसमा लेजर जे बनाउनु भएको छ नि तिनीहरूलाई हामी पार्टी एकाउन्ट नेम भनेर भन्दो रहेछौँ। भाटभटेनी सुपर मार्केट धनगढी छ, अर्थात् धनगढीको बुढानाडीमा रहेको, अनि हरिज एकाउन्ट, प्लानेट बुटी अनि रमेश एकाउन्ट भन्ने छ। अब यी पार्टीहरूमा मध्ये हाम्रो कम्पनीको नाम माथि हेर्नुहोस् त, एबिसी मिनिमार्ट भन्ने छ। हो, यो एबिसी मिनिमार्टले सामान पर्चेस गर्दैछ, सामान पर्चेस गर्दैछ, कहाँबाट पर्चेस गर्दैछ? भाटभटेनीको सुपर मार्केटबाट गर्दैछ है, भाटभटेनी सुपर मार्केटबाट सामान पर्चेस गर्दैछ। सो पार्टी एकाउन्ट नेम यहाँनिर यो लिनु होला। अर्को पार्टी एकाउन्ट नेम तपाईँ क्यास पनि राख्नु पाउनुहुन्छ। यदि यहाँनिर क्यास राख्नुभयो भने नगदमा सामान हो भन्ने बुझिन्छ। यहाँनिर एबिसी यो भाटभटेनी एबिसी सप्लायर या कोही पनि यहाँनिर पार्टीकै नाम नै आउँछ, अर्को व्यवसायको नाम नै यहाँनिर जोडिन्छ भने त्योसँग उधारो भन्ने बुझिन्छ है, क्रेडिटमा ल्याएको, अनक्रेडिटमा, क्लियर है, उधारो भन्ने बुझिन्छ। क्यास भन्यो भने र तपाईँहरूले क्यास दिनुभयो, उसले सामान दियो भन्ने बुझिन्छ, पछि पेमेन्ट गर्नु पर्दैन। उधारो भयो भने पछि पेमेन्ट गर्नुपर्छ हो। अहिले हामी भाटभटेनी सुपर मार्केट गरौँ है। अनि यसपछि यो जे आउँछ तपाईँहरूले अहिले केही पनि फिल गर्ने होइन, पछि म सिकाउँछु। यहाँ कन्ट्रोल ए गर्ने, कन्ट्रोल ए गर्ने सिधै, यो के हो? पर्चेज है। यतिसम्म बुझ्नुभयो। नेम अफ आइटम भन्ने छ, यसो तपाईँहरूले किबोर्डबाट कुनै एउटा अल्फाबेट पुस गर्ने, यहाँ हेर्ने किबोर्डबाट कोही पनि पुस गर्नुहोस्, आइटमको नाम त हामीलाई थाहा छ नि है। डेरी प्रोडक्ट छ त्यहाँनिर है, यो सुगर प्रोडक्टहरू छ, राइसको प्रोडक्टहरू छ, विभिन्न आइटमहरू छ। अब तपाईँहरूले यहाँनिर हेर्नुहोस् त, मैले यहाँनिर के काम गरेँ, कुनै पनि अल्फाबेट किबोर्डबाट दाब्ने, जस्तै मैले यहाँनिर डी प्रेस गरेँ, अब डी भएकोवाला त यहाँ हाइलाइट हुन्छ, डी प्रेस गर्ने। अब अरू किन्ने मन छ भने तपाईँहरूले ब्याक स्पेस पुस गर्ने, अनि सबै देखिन्छ। डी प्रेस गर्नुहोस् कि एले प्रेस गर्नुहोस् कि कोही पनि एउटा डिजिट प्रेस गर्ने अर्थात् अक्षर, अनि तपाईँहरूले यो यहाँनिर ब्याक स्पेस सबै देखान्छ। अब यति प्रोडक्ट मध्येबाट म एउटा प्रोडक्टसँग कारोबार गर्छु। हामी पहिला राइसको कुरा गरौँ है। राइसमा जिरा राइस मात्रै छ र हामी एक दुई दिनमा पुनः राइसको अन्य अन्य मतलब आइटमहरू एडिट गर्छौँ। क्लियर? जिरा राइस कुन लोकेसन भनिरहेछ? गोदाममा है, गोदाममा कुन लोकेसन भनिरहेछ है? जिरा राइस कहाँ खरिद गर्ने त भन्दैछ। रुम नम्बर 1 मा राख्ने कि या यहाँ मेन लोकेसनमै राख्ने यो भनिरहेछ। र अब जिरा राइस हामीले यहाँनिरबाट यो है यो र्याकमा यसो र्याकमा मिलाएर यसरी राखेको पनि हुनसक्छ, मेन लोकेसनमा पनि हुनसक्छ, या रुम नम्बर 1 मा पनि हुनसक्छ हो, रुम नम्बर 1। अनि जिरा राइस के मसिनो चामलको कट्टाहरू जति पनि छ त्यो कोठा नम्बर 1 मा छ त्यसको है, दाल जति पनि छ त्यो कोठा नम्बर 2 मा होला हैन, अलग अलग लोकेसन हो नि त नि है। अब यहाँ यसो र्याक लेखेको हुनाले अनि चामलका लागि अलग अलग र्याक नहुन पनि सक्छ, र्याक त मतलब यस्तो ढाङ लगाउने हो नि त नि है, तल माथि गरेर। सो यसलाई हामी रुम नम्बर 1 मा राखौँ। केमा राखौँ? रुम नम्बर 1 मा। कतिवटा क्वान्टिटी भनिरहेछ हो, कतिवटा क्वान्टिटी भन्दैछ। अब हामीले केजीमा राखेका छौँ, यसको एकाइ केजीमा छ नि त नि, केजीमा छ। यहाँ बोरामा राख्यो भने 50 बोरा भन्नुहुन्थ्यो, बोराको हुन्थ्यो, केजीमा राखेको छौँ। अब केजीमा 25 केजी एक मतलब 25 केजीवाला कट्टा मान्ने हो भने है, 25 केजीवाला कट्टा मान्ने हो भने अब 25 दुना 50 हैन, अनि त्यसपछि त्यहाँ 75 भयो, अनि 75 75 150, 6 बोरा मान्ने कि कति बोरा मान्ने थाहा छैन है। ल हेर्नुहोस् त, अब जति हुन्छ आफै आउँछ, ल जति हुन्छ आफै आउँछ, जति हुन्छ आफै आउँछ। मैले यहाँनिर 1500 केजी लेखेँ, आयो। अब रेट कति भन्दैछ के, रेट कति, कतिमा किन्नुभयो 1500, एक केजीको मूल्य मैले यहाँनिर कति लगाउँ, 95, ल 95 पर रुपियाँमा किनेको 1500 केजी 1,42,500 हुँदो रहेछ है, 1,42,000। यस्तो गरौँ है, यो हिसाब किताब मिलाउँ ल, हिसाब किताब मिलाउँ है। कसरी मिलाउँ? 1500 डिभाइड बाई 25 यसो गरेर हेर्नुहुन्छ भने यहाँनिर हेर्नु ठ्याक्क भाग जाँदो रहेछ 60 है, 60 बोरा, 60 बोरा, 60 बोरा भयो है। 1500 केजी भनेको 60 बोरा, यो 1500 भनेको 60 बोरा। यहाँ हेर्नुहोस् त, मैले 1500 गरेँ डिभाइड बाई कति गरेँ, 25ले डिभाइड गर्ने हो भने 60 बोरा, 60 बोरा 1 केजीको कति 95 का दरले 60 बोराको सामानको मूल्य 1,42,500 आउँदो रहेछ है। अब म त तपाईँहरूलाई यहाँ तलपट्टि एउटा सर्टकट कमान्ड लेख्दैछु ल, यो टिप्नु होला है, यो टिप्नु होला। यहाँ देखिराख्नु भएको छ कि छैन है? कन्ट्रोल प्लस एन पुस गऱ्यो भने के हुन्छ? क्यालकुलेटर भन्ने आउँछ, टेलीमै आउँछ है क्यालकुलेटर, टेलीमै एउटा क्यालकुलेटर भन्ने छ। कन्ट्रोलसँग हिसाब किताब मिल्यो मिलेन भन्नका लागि टेलीको इनसाइड सफ्टवेयरभित्र क्यालकुलेटर खुल्दो रहेछ, त्यसका लागि कन्ट्रोल प्लस एन पुस गर्ने है। एकपटक हान्दा खुल्छ, दुई पटक हान्दा बन्द हुन्छ, एकपटक हान्दा खुल्छ, अर्को पटक हान्दा बन्द हुन्छ है, अर्को पटक हान्दा के हुन्छ? बन्द हुन्छ। अब यहाँनिर हेर्ने, केजी 1500 भएको हुनाले यहाँनिर कति छ? 95 छ। यदि मैले यसको केजी नभएर यहाँनिर बोरा गरिदिएको हुन्थ्यो, बोरा हुन्थ्यो भने है, क्विन्टल हुन्थ्यो, बोरा हुन्थ्यो भने म बोराको मूल्य दिन्थेँ कि। अब बोराको मूल्य कति दिनु पर्थ्यो? 1700, 1800, 2000 है, 2400 दिन्थेँ म। कुरा बुझ्दैछौ? बोरा हुन्थ्यो नि त नि है। यहाँनिर अब यो यस्तो छ। अब है, अब यहाँ हेर्नुहोस् त, बोरा हुन्थ्यो भने जस्तो 1,42,500 डिभाइड बाई यदि मसँग बोरा हुन्थ्यो भने कतिले डिभाइड गरौँ भन्नुहोस् त? 25ले डिभाइड यसो गरे पनि होइन, 25 गर्नुहुन्छ यस है, अलि महँगै हुँदो रहेछ। ल ठिकै छ, कन्ट्रोल एन गरौँ र इन्टर हान्नु होला। अब अरू सामान हामीले एबिसी मार्टमा अहिले ल्याउनु नल्याउन पनि सक्छौँ, जति आवश्यक हो त्यति ल्याउने। तलपट्टि इन्टर हान्नु होला, इन्टर हान्नु होला, इन्टर हान्नु होला, यहाँनिर न्यू रिफरेन्स गरेर इन्टर इन्टर हान्दै आउनु होला। अनि न्यारेसन भन्ने छ यहाँ तल हेर्नुहोस् त, न्यारेसन यो स्क्रिन लेखौँ है जस्ताको तस्तै, यो जस्ताको तस्तै तपाईँहरूले लेख्नु होला। के लेख्नु होला? यति मात्रै, पार्टी एकाउन्ट नेममा यो, अनि पर्चेज लेजरमा यो, आइटममा यो लेखेर अनि यो सुई सुई लेख्नुहोस्, न्यारेसन लेख्नु। न्यारेसनमा बिङ गर्ने जिरा राइस है, जिरा राइस मसिनो है, मसिनो जिरा राइस मसिनो पर्चेज फ्रम भाटभटेनी, भाटभटेनी सुपर मार्केट लेख्नु जरुरी छैन, भाटभटेनी धनगढी लेखे पनि भयो। भाटभटेनी super market Dhangadhi, Bhatbhateni super market on credit भनेको है, उधारोमा धनगढी लेखेन, अब छोडिदिनुहोस्, लेख्न पनि सक्नुहुन्छ। बिङ जिरा राइस मसिनो purchase from Bhatbhateni super market on credit भन्ने छ। 1,42,500 मूल्य बराबरको छ, 1,42,500 मूल्य बराबरको छ। भयो सक्यो है। अब धनगढीको यो एबिसी के अरे एबिसी नै भन्दैछु म, भाटभटेनी सुपर मार्केटलाई एबिसी मिनी मार्ट हाम्रो पसलले कति तिर्न बाँकी छ? 1500 केजीको र 95 का दरले 1,42,500 तिर्नुपर्ने हो, पेमेन्ट गर्नुपर्छ है। भयो, सक्यो। यो सकिसकेपछि कन्ट्रोल ए गर्ने, भाउचर एक्सेप्टका लागि सेभ गर्नु पर्यो, कन्ट्रोल ए मैले लेखाइसकेको छु। अब यहाँ ध्यान दिएर हेर्नुहोस्, ब्याक आएँ म, एसी बटनले बाहिर आएँ। एसी बटनले बाहिर आइसकेपछि तपाईँहरूले यहाँनिर डे बुकमा इन्टर हान्ने, हेर्ने है, हेर्ने मात्र, अहिले लेख्ने होइन। डे बुकमा दैनिक डे बुक भनेको प्रत्येक दिनको बिहानदेखि साँझसम्म गरेका जति पनि ट्रान्जेक्सनहरू छन् त्यसको है स्ट्याटस या त्यसको डिटेल यहाँ देखिँदो रहेछ। डे बुक कुन डेटमा, यो डेटमा, पर्टिकुलरमा कुन पार्टीबाट, यो पार्टीबाट, यो सप्लायर्सबाट, यो साहुबाट, यो ग्राहकबाट भन्ने हुन्छ है। यहाँ यो साहुबाट voucher type purchase voucher, voucher number 1 प्रयोग गरेर क्रेडिट एमाउन्ट छ यहाँनिर 1,42,500। This is not our amount, यो हाम्रो एमाउन्ट होइन, यो भाटभटेनीको एमाउन्ट हो, हामीले तिर्नुपर्ने हो है, त्यसैले क्रेडिट साइडतिर देखाएको छ। अब यसो इन्टर हान्नुहुन्छ, फेरि हामी भित्रै पुग्छौँ ल है, त्यहीँ भित्रै पुग्छौँ। अनि डे बुकबाट सच्याउन पनि सकिँदो रहेछ। अब तलपट्टि ब्यालेन्स सिटमा यहाँनिरबाट करेन्ट लायबिलिटिज भनेर तिर्नु पर्यो नि त हामीले है, तिर्नुपर्ने छ। अब यसो तपाईँहरू यहाँनिर प्रोफिट एन्ड लस एकाउन्टमा जानुहोस् है, ग्रस प्रोफिट एन्ड लसमा जानुहोस्। यहाँ नो प्रोफिट नो लस, अहिले नो केही पनि छैन, नेट प्रोफिट पनि छैन, ग्रस प्रोफिट पनि छैन, छ त छैन, खालि सामान मात्रै ल्याएको हो। रुम नम्बर 1 मा सामान मात्रै ल्याएको। स्टक समरीमा हेर्नुहोस् यहाँनिर, अनि पर्टिकुलरमा है ग्रोसरी आइटम छ, किराना सामान है, किरानाको, यसमा इन्टर हान्नु होला। अनि फेरि यहाँभित्र जिरा राइस भन्ने छ, यहाँनिर यसरी छ, फेरि इन्टर हान्नु होला। इनवार्ड भएको हो यो महिनामा। ग्राफ हेरौँ त मेमा पुगिसक्यो, मे कुन महिना हो यहाँ हेर्नुहोस् त, मे चल्दैछ, मेको लास्टमा छौँ, तर अप्रिलमा यहाँनिर काम गरिरहेको छु, छोडिदिनु होला, डेटले समस्या गर्छ। इनवार्ड क्वान्टिटीमा 1500 केजी यो भ्यालुका दरले, आउटवार्ड बेचिएको छैन, आउटवार्ड भनेको बेचिएको, यहाँ बेचिएको छैन र क्लोजिङमा नै यति नै छ। अब अप्रिल महिनामा 1,42,500 को ट्रान्जेक्सन भयो भनेर यहाँनिर देखाएको छ। यो एभ्री मन्थ यतिको हुनसक्छ भनेर त्यही भ्यालु नै यहाँनिर कमन देखाएको मात्रै है, अरू महिनामा भएको छैन। टोटलमा 1,42,000 नै हो। यसो ब्याक गरे अनि रेसियो एनालाइसिसमा यतातिर बसिहाल्छ। डिस्प्ले एन्ड मोर रिपोर्टमा तपाईँहरू तलपट्टि आउनुहुन्छ भने यहाँभित्र अकाउन्ट बुकमा लेजरमा भाटभटेनी इन्टर हान्नुहोस्, पर्चेज भएको छ यहाँनिर हेर्नुहोस् त, यति एमाउन्ट तिर्नुपर्ने हो। अनि क्यासमा बेचेको छैन, आएको छैन, केही पनि छैन, अरू पार्टीसँग छैन है, अरू पार्टीसँग छैन, पेमेन्ट रजिस्टर छैन, रिसिप्ट पनि छैन, सेल्स छैन, पर्चेज रजिस्टर छ। पर्चेज भनेको भर्खर पर्चेज गरेको हामीले, पर्चेज भनेको भर्खर पर्चेज गरेको, यहाँ पर्चेजमा रहेछ है। इन्भेन्ट्री बुकमा हेर्नुहुन्छ यहाँ गोदामको आधारमा रुम नम्बर 1 मा जाउँ, ए यहाँ छ है, जहाँबाट पनि हेर्न सक्नुहुन्छ कि detail. Back back back, ESC बटनले back गरौँ, ESC बटनले ब्याक गरौँ, यहाँ आइटमहरू यिनीहरू सब हेर्न पाउनुहुन्छ, यस्तो तरिकाले हेर्नु होला। अनि ड्यासबोर्ड भन्ने छ, ड्यासबोर्डमा क्लिक गर्नुहुन्छ भने यहाँ ड्यासबोर्ड पनि हुँदो रहेछ। एकैछिन है, ड्यासबोर्डमा ओभरअल रूपमा टेलीको ट्रान्जेक्सन के कस्तो छ त्यो चाहिँ हेर्नका लागि प्रयोग गरिन्छ है। कति एसेट छ, कति लायबिलिटी छ, कति पेबल रिसिभेबलको कुराहरू छ ओभरअल रूपमा। र है टेलीको तपाईँहरूको व्यवसायको मेन है कम्पोनेन्टहरू सो अफ गर्नका लागि हामी ड्यासबोर्डको प्रयोग गर्छौँ है, ड्यासबोर्डको प्रयोग गर्छौँ। तर के प्रयोग गर्ने, मेरो ह्याङ भयो जस्तो छ, क्लियर, यसरी गर्न सक्नुहुन्छ है। एउटै ट्रान्जेक्सन गर्ने, धेरै गर्नु पर्दैन, मजाले गर्नुहोस्। अनि तिनीहरूको रिपोर्ट हेर्नु होला तपाईँहरूले है। ए ड्यासबोर्डमा हेर्नुहोस् त, ट्रेडिङ एन्ड डिटेल यहाँ देखाएको छ, अनि यहाँनिर के के देखाएको छ, एसेट्स एन्ड लायबिलिटी छ, पर्चेसको ट्रेन्ड देखाएको छ, यहाँनिर यस्तो स्केल बनिसक्यो है, सेल्सको ट्रेन्ड बिक्री भएको छैन, एमाउन्ट इनफ्लो र आउटफ्लो यहाँ देखाएको छ, पेबल रिसिभल यता छ है।
अकाउन्टिङ रेसियो यहाँ छ। ओभरअल रूपमा तपाईँहरूको टोटल देखाउँछ कि यतातिर है। ओके, ब्याक गर्ने, यो देखाउँदै जान्छ। अब तपाईँहरूले यहाँनिर यसो हेर्नुहुन्छ भने मैले यहाँ जति लेख्छु तपाईँहरूले पनि त्यति दिनु होला, जति रेट दिन्छु सेम त्यति नै दिने, किनकि हामीले प्रफिट एन्ड लस एकाउन्टलाई म्याचिङ गर्नुपर्छ है। यहाँ मेरो जति हुन्छ तपाईँहरूले पनि सेम त्यति नै दिने, त्योभन्दा तल माथि अर्को दिन मेरो हिसाब मिलेन मिलेन नभन्नु होला है, त्यस्तो दिन पाउनुहुन्न। क्लियर है? सेम जति लेख्छु जति गर्छु म, फेरि यहाँ अरू सामान पनि जोड्ने होइन, यहाँ मेरो अनुसारको तपाईँहरूको मिल्नु पर्यो र पछि थाहा हुन्छ। यति हामीले पेमेन्ट गर्नु बाँकी छ। ल, आजको लागि मैले यति गरेँ। यसको फर्दर क्लास हामी भोलिको क्लासमा पुनः अपडेट गर्नेछौँ। आज ट्रान्जेक्सनको पहिलो दिन हामीले यो काम गऱ्यौँ है। ओके, ल